हजुर, मेरो राज्यलक्ष्मी बस्छु हो।
ए
म यही वडा नम्बर 2 भ्यासीमा बस्छु।
ए अनि आज
यहाँ नानुको नागरिकता बनाउन आएको, अनि यसको पनि त्यो फर्म भरेर गर्नुपर्छ भनेर अनि फर्म भरेको।
त्यसपछि अब नागरिकता बनाउनु भयो, राष्ट्रिय परिचय पत्र पनि बनाउने अवसर आयो होइन?
ए हजुर हजुर हजुर, मैले चाहिँ अस्ति नै सुनेर मैले चाहिँ अस्ति नै भरेर गइसक्यो, आएको छैन।
ए अब नानीको मात्र हो कि तपाईँको पनि?
अहिले नानीको चाहिँ यहाँ नाता लिन आएको, नानीको पनि भरौँ कि भनेर भन्न आएको।
अँ ए ए अनि यो परिचय पत्रको बारेमा के छ जानकारी?
परिचय पत्र अब यो पछिको लागि हुन्छ भनेर।
यहाँ आएपछि मात्रै बनाउनु पर्छ भनेपछि मात्रै थाहा पाउनुभयो होइन?
हजुर,
ए यो राष्ट्रिय परिचय पत्र बनाउनै पर्छ भनेर आएको चाहिँ होइन?
मैले चाहिँ पहिला होइन त्यो बनाउनु पर्छ भनेर बनाएर गइसकेँ मेरो चाहिँ। अहिले छोरीको नाता लिन आउँदा पनि छोरीको पनि बनाउँ कि भनेर बनाउनु।
ए तपाईँको पनि फर्म भरिसक्नु भएको छ?
मेरो अस्ति नै भरिसक्यो, फर्स्टमै आएको म चाहिँ।
ए ए ए
अस्ति दिदी र म हाम्रो चाहिँ फर्स्टमै भरिसक्यो, अहिले छोरीको पनि भर्नु आएको।
ए ए
हस्।
कहाँदेखि आउनुभयो है?
म थिमी, मध्यपुर थिमी।
ए राष्ट्रिय परिचय पत्र बनाउन आउनु भएको छ है?
हजुर,
कसरी थाहा पाउनुभयो यसरी बन्दैछ भनेर?
नागरिकता बनाउन आएको, त्यहाँबाट चाहिँ यहाँ जानु भनेर पठाउनु भयो।
ए अनि मतदाता परिचय पत्र नि?
त्यो बनाएको छैन, अब बनाउनु बाँकी।
ए भनेपछि अब राष्ट्रिय परिचय पत्र बनाउने अवसर आएको छ है?
हजुर,
ए के छ तपाईँको जानकारीमा राष्ट्रिय परिचय पत्र किन बनाउनु पर्छ?
मैले अहिले बुझेको अनुसार चाहिँ यो डिजिटल फर्म अफ नागरिकता रहेछ, अनि बनाउँदा राम्रो, अब पछिलाई नि काम लाग्छ नि, अब मोडर्नाइजेसन हुँदै गइरहेछ। भयो, अब कति मात्र?
भयो।
तपाईँ पनि साथमा आउनुभयो?
छोराको नागरिकता प्रमाणपत्र लिन आएको, छोराको नागरिकता प्रमाणपत्र लिन आएको। पहिला त थिएन, अहिले राष्ट्रिय परिचय पत्र बन्नुपर्छ अरे, त्यो पनि कामै लाग्ने हो भनेर भने। त्यसको लागि साथीहरूले
एक दुई वर्ष अगाडिदेखि राष्ट्रिय परिचय पत्र बनाउने भनेर चाहिँ चर्चा भएको थियो होइन?
होइन, यो एक दुई वर्ष मात्र अगाडिको हो, पहिला त भएको छैन, पहिला भएको छैन।
त्यहाँदेखि त्यतिदेखि चर्चा थियो, भर्खर आउनु भएको छ भन्नु भने होइन? अब तपाईँको आफ्नो बनाउनु भयो, फर्म भर्नु,
मैले पहिल्यैदेखि हामीले नागरिकता बनेको हुनाले बनाउनु पर्दैन होला सायद।
अनि सबै नागरिकले बनाउनै पर्छ भन्छ नि।
कोही त पुरानोको पनि सबैको बनाउनु पर्छ। ए त्यसमा हाम्रो पनि बनाउनु पर्यो, हाम्रै लागि सजिलो हुनेको लागि गरेको हो, गर्नु पर्ला नि हामीले पनि। धन्यवाद।
साइन गर्ने।